सबैजनालाई। आज चाहिँ पुसको 15 गते, पुसको 15 गते चाहिँ तामु लोसार गुरुङहरूको चाहिँ महान चाडपर्व हैन। सो अनि आज चाहिँ हामी आज मिठो मिठो खानेकुरा खान जाने हो।
कता जाने?
जाने होइन, अहिले पछि तपाईँहरू चाहिँ भिडियो अन्तिमसम्म हेर्दै गर्नु। हामी कहाँ कहाँ जान्छ, आजको दिनमा के के खान्छ, कहाँ कहाँ घुम्न जान्छ सबै देखाउँछु। सो भिडियो चाहिँ लास्टसम्म हेर्न चाहिँ नभुल्नु होला गाइस। अहिले चाहिँ हामी छुपारी जाँदैछु, मेरो ससाना नानी बाबुहरू र मिस छुन्जुमलाई सँगै जाऊँ भनेर होइन छुपारी जाँदैछु। अनि ठ्याक्कै जाने बेलामा ठ्याक्कै मेरो बाबु चाहिँ सुत्यो। अनि यता चाहिँ हिन्दू धर्महरूको चाहिँ ठुलो मन्दिर छ, यता चाहिँ नाग अनि शिवजीको मूर्तिहरू छ होइन। अनि त्यो पनि एकछिन तपाईँहरूलाई देखाएँ दृश्य, यस्तो राम्रो राम्रो छ, शिवजीको मूर्ति ठुलो छ। अनि कुनै चाहिँ पुलमा जान एकदम नडराउने, कुनै चाहिँ डराउने रहेछ क्या। अब हाम्रो सानो सानो नानी बाबुहरू कुनै चाहिँ डराउने रहेछ, कुनै चाहिँ डराउँदैन रहेछ, एकदम फटाफट हिँडिरहेको छ होइन। अनि पुल तर्दै गर्दाखेरि मैले पनि दृश्यहरू खिचेँ होइन। खिच्दै जाँदाखेरि चाहिँ कस्तो आजको खोलाको रङ हुन्छ नि, हुन त निलै हुन्छ तर कस्तो राम्रो निलो देखेको के हेर्नु न। ए यो चाहिँ अब हुन चाहिँ कालीगण्डकी नै हो, तर यता चाहिँ के भन्छ भन्न चाहिँ नाम चाहिँ थाहा भएन, यतातिरको खोलाको नाम चाहिँ के होला, हुन त कालीगण्डकी नै होला नि है, तर एकदम राम्रो देखिरहेको छ। अनि छुपारीबाट अब छुपारी यो पुल तरेर चाहिँ अनि बल्ल चाहिँ यता गुरुङको समाज घर ठुलो छ, हेर्नुहोस् कति धेरै बाइकहरू छ होइन। अनि यता चाहिँ आज धेरै मान्छेहरूको भेला हुने रहेछ, उनीहरूको सबै टाढा टाढाबाट सबैसम्म यहाँ आज अब उनीहरूकै लोसार हो नि त, विशेष गरी सबै यहाँ आउने रहेछ। अहिले त छैन त्यो स्टेज खाली छ। अनि खाना खाइसकेपछि अब 12 बजे 1 बजे पछि चाहिँ अनि यो स्टेजमा चाहिँ नानी बाबुहरू अब सबैले चाहिँ सो गर्ने रहेछ नाचहरू होइन। अनि त्यही खास हेर्न आउने भनेको त्यही हो, तर त्यो चाहिँ भएन। अब खाना खाएपछि मात्र हो भने थियो, अनि खाना खाएपछि त अब कहाँ आउने है। अनि हेर्नुहोस् न गुरुङ ड्रेसमा आमाहरू अनि ससानो नानी बाबुहरू पनि लगाएको देखेको थिएँ कि अब मैले त्यो चाहिँ क्याप्चर गर्न चाहिँ बिर्सेँ होइन, तर यस्तो राम्रो। अहिले चाहिँ यो समाज घरमा चाहिँ उनीहरूको पूजा रहेछ न। अब पूजामा चाहिँ यसरी उनीहरूको चाहिँ रीतिरिवाज अनुसार चाहिँ यो गुम्बाभित्र चाहिँ उहाँले पूजा गर्नुभयो। अनि त्यसपछि चाहिँ यसरी हिँड्ने रहेछ, यसरी लिनुभएको छ हातमा। यो चाहिँ उहाँहरूको गुम्बा रहेछ, अब मैले बुझेँ। टुचीमा यिन छेले। यसरी चाहिँ 3 चक्र लाउने रहेछ, 3 चक्र। ए दुई फेरो लगाइसक्नुभयो। अब त्यसपछि चाहिँ उहाँहरू चाहिँ अब चाहिँ लो स्वागत सही लो स्वागत। अब उनीहरूको चाहिँ नयाँ वर्ष आयो नि त, त्यही भएर। ए यो चाहिँ कालीगण्डकीमा फाल्न जाने रहेछ, अब मैले थाहा पाएँ। अब त्यो चाहिँ फाल्ने रहेछ। ठुलो यो त ड्रम त मिस लान।
अब उहाँहरूले चाहिँ सर्पले चाहिँ फालेर अनि घोडा चाहिँ ल्याउँदो रहेछ। अनि घोडालाई चाहिँ यहाँ राख त हरङ्गी नाना हरङ्गी लो ड्रुकको त चोकले चुवालङ त यो ड्रुक ड्रिलको चोकला ड्रिलकोले त्यो तागो हो त्यो कोम्बा नन्द सारस यहाँ सँगै ड्रगला यहाँ तागो यहाँ युक्तेला त ता लुकु चुएल हजुर जिन्दर। अब हामीले चाहिँ यहाँ समाजमा गुरुङ समाजमा के के हुँदैछ त्यो चाहिँ तपाईँहरूलाई देखाएँ होइन। सो हिँड्न चाहिँ के एउटा मगरको गुम्बा छ। अनि यहाँभित्र चाहिँ दर्शन गर्नको लागि चाहिँ जुत्ता फुकालेर जानुपर्ने रहेछ। अब एकछिनपछि हामी जाने हो। अनि यहाँ चाहिँ हेर्नुहोस् हाम्रो यता चाहिँ मूर्ति रहेछ गौतम बुद्धको। अब यिनीहरूलाई म फोटो खिच्छु। अब यहाँ पुच्छे चाहिँ जाँदैछ। त फोटो क्या हो त्यो चाहिँ सु ज्यादु त सु जे जादु त कि त चुजे आ करो खिचा करो वाले त आ छुपारीको सही गोला का तला यिनी हाला तर दे थेपा जक्ते रोगला न छुपारीले नि हेर छुपारी वाले इत्ता कि छु उर्दे ते फारिलो ते दुर दुर आलो तब ते आलो दर थुङे ते जी तब ते मुला लु दे ते हे याता ngi खिके फोटो क्या वा ओ हाला दे हाला हाला ते कमलिन्डु छक्सलो ना खिके छक्सलो को मिज्दा छक्सलो ना गुला न। त्यहाँबाट फर्केर हामीले खाना खाएँ। अनि खाना खाइसकेपछि चाहिँ अब अहिले एकछिन म अब भिडियो एन्डिङ त गर्नु पर्यो भनेर बसिरहेको होइन। अनि घामै लागेको छैन कि हाम्रो यहाँ ठाउँमा 1 बजेर आधा, अब यहाँ 2 बज्न लागेको छ होइन, तर घाम लागेको छैन। हेर्नुहोस् गाइस, घाम लागेको छैन, अझै झन् हावा चलिरहेको छ, पानी पर्छ कि के हो है। झन् आज घाममा बसेर सुन्तला खाम्ला अनार खाम्ला के के सोचेको थिएँ, यो घामै लाग्दैन अनि मुडै अफ हुन्छ के। सो त्यही नै हो गाइस। अनि अन्तिममा म तपाईँहरूलाई होइन मेरो मनमा लागेको एउटा प्रश्न गर्छु होइन, हामी पनि गुरुङ हो, उनीहरू पनि गुरुङ हो होइन। अब रियल गुरुङ भनेको उनीहरू हो कि रियल गुरुङ भनेको होइन। अब उनीहरूको आज तामु ल्होसार छ गुरुङ भनेपछि न। अनि हाम्रो जिजु बाजेहरूले चाहिँ पहिला पहिला किन गुरुङ जात राखेको होला है? त्यतिखेर भोटे, त्यतिखेर लोबा राखेको भए अहिले त्यस्तो हुने थिएन। न उनीहरूसँग हाम्रो भाषा मिल्छ, न के त्यो लुगाहरू मिल्छ होइन, रीतिरिवाजहरू, त्यो वेशभूषाहरू केही पनि मिल्दैन क्या अहिलेको गुरुङ जुन रियल गुरुङसँग छ न। अनि कति मान्छेहरूले हामीलाई प्रश्न गर्छ कि तिमीहरू पनि गुरुङ होइन, किन तामु ल्होसार नमनाएको भनेर भन्छ होइन। तिनीहरूको लागि चाहिँ हामी उत्तर चाहिँ खासमा के दिने त? अब उनीहरू त आज मनाउँदैछ, हामी भनेको पछि गएर सोनाम ल्होसार मनाउने हो होइन, पछि गएर चाहिँ। अनि त्यही भएर चाहिँ यही प्रश्न चाहिँ यदि तपाईँहरूलाई चाहिँ उत्तर छ भने चाहिँ कमेन्ट गर्नु होला होइन। सो जो जसले चाहिँ गुरुङ समुदायको जो जसले चाहिँ सोनाम ल्होसार तामु ल्होसार मान्नुहुन्छ सबैलाई चाहिँ धेरै धेरै शुभकामना, नयाँ वर्षको धेरै धेरै शुभकामना। र भिडियो यति नै होला। समय हेर्नुभएको छ भने धेरै धेरै।